म अहिले चाहिँ हर्कपुरमा ओखलढुङ्गामा र्याली निस्किसकेको अवस्था छ। यसरी पञ्चे बाजा सहितको र्याली।
यसपालि अरू नेता होइन।
नेपाल आमा के भन्छ? ओखलढुङ्गावासी के भन्छ? ओखलढुङ्गावासी के भन्छ? व्यापारी साथीहरू के भन्छ? व्यापारी साथीहरू के भन्छ? किसानहरू के भन्छ? व्यापारी साथीहरू के भन्छ? मजदुरहरू के भन्छ? हाम्रो माछा हाम्रो गाउँ।
के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ?
म हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अध्यक्ष श्री स्वागत गरिदिनु होला। सुस्वागत सुस्वागत हाम्रो स्वयं र संस्कृति पार्टीको जीवित प्राङ्गणमा उहाँहरूलाई सुस्वागत सुस्वागत सुस्वागत। जय माता, जय हकबार, जय देश, जय ओखलढुङ्गे जनताहरू। त्यसै गरी हाम्रो अध्यक्ष हर्क साम्पाङ राईज्यू हाम्रो स्टेजमा आइसक्नु भएको छ। उहाँलाई यो हाम्रो ओखलढुङ्गाको आजको आमसभा कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र यहाँ स्टेजमा आइसक्नु भएको छ। उहाँलाई हाम्रो भोलिन्टियर दाजुहरूले उहाँको कुर्सीहरू तयार पारिदिनु होला र सम्पूर्ण ओखलढुङ्गे जनताहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज यस सांस्कृतिक पार्टीको पौष 12 गते शनिबारको दिन आमसभा कार्यक्रम हामी गर्दै गर्दाखेरि यो ओखलढुङ्गे जनताहरूको भेला र उपस्थिति देख्दा साँच्चीकै अब ओखलढुङ्गा जिल्लालाई नयाँ सोच विचार र नयाँ पार्टी चाहिएको मैले देखिरहेको छु। विभिन्न गाउँपालिकाबाट उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो संघलाई माया गर्नुहुने र संस्कृति पार्टी र हाम्रो संस्कृति पार्टीको अध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई माया गर्नुहुने हाम्रो ओखलढुङ्गे जनताहरू जागिसक्नु भएको देख्दा साँच्चीकै मलाई यहाँ अलिकति भावुक पनि महसुस भयो। हाम्रो ओखलढुङ्गा जिल्लाले साँच्चीकै आफ्नो जिल्लालाई परिवर्तन गर्नको लागि तपाईँहरूले आफ्नो ओखलढुङ्गा जिल्लाको सुशासन र विकास साँच्चीकै चाहनु भएको रहेछ। हामीलाई हाम्रो जिल्ला आइपुग्नको लागि त्यति सजिलो थिएन, तर त्यही पनि तपाईँहरूले विकासको बाटो साँच्चीकै असजिलो छ, तर त्यही पनि अब संस्कृति नयाँ हुँदैछ भनेर हाम्रो ओखलढुङ्गा जिल्लालाई र यो हाम्रो आमसभा कार्यक्रमलाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक स्वागत गर्दै हाम्रो स्वयंपिता र संस्कृति पार्टीको अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यू पनि हाम्रो स्टेजमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई फेरि पनि हार्दिक स्वागत स्वागत स्वागत। हो कि होइन जनता? सबैले फेरि एकचोटि जय माता, जय देश, जय हर्कराज, जय ओखलढुङ्गा। र सबैजना अब हामी अलिकति हाम्रो प्राविधिक मित्रलाई म भन्न चाहन्छु।
ल, म अहिले चाहिँ हर्कपुरमा छु। यो ओखलढुङ्गामा र्याली निस्किसकेको अवस्था छ। यसरी पञ्चे बाजासहितको र्याली।
यो चाहिँ ओखलढुङ्गा बजार लाग्ने ठाउँ। आज यो शनिबार चाहिँ बजार लाग्दो रहेछ। यो शनिबार होइन त दाजु बजार लाग्ने यहाँ? शनिबार होइन त बजार लाग्ने?
बुधबार शनिबार।
बुध शनिबार। ल यहाँ चाहिँ बजार लाग्दो रहेछ, लोकल बजार, अर्ग्यानिक बजार लाग्ने गर्दछ यहाँनिर चाहिँ। र यसरी बजारमा आइराख्नु भएको छ सर्वसाधारणहरू। ल यो लोकल बजार है, यो ओखलढुङ्गामा लाग्ने बजार। शनिबार र बुधबार चाहिँ यहाँ बजार लाग्छ भन्नेको छ। पहाडको बजार जे होस् रमाइलै हुन्छ। सखर यसरी पाइन्छ यहाँको लोकल सखर, लोकल सखर रहेछ लोकल सखर हजुर, लोकल सखर। र बजार चाहिँ परैसम्म लाग्दो रहेछ। जस लोकल बजार हेर्ने मौका पनि पाइयो, यो पहाडको लोकल बजार। ल हेर्नु त खोर्सानी, यो जिरे खोर्सानी।
घर पहिला खेती खुटुको अहिले 9-10 वर्ष भयो यहीँ बनाएको। टाउको छेक्ने मात्रै घर बनाएको हो यहाँमा।
लोकल बजार होइन त यहाँको? के के बार लाग्छ?
बुधबार शनिबार।
बुधबार र शनिबार। अझै माथिसम्म नै छ? यति हो, यहीँसम्म मात्रै हो?
माथि छ नि मासु काट्ने गोसखान।
ल यहाँको लोकल बजार।